म चाहिँ एउटा यस्तो पनि मान्छे भएँ नि, रोटी खाने, रोटी खानुहुन्छ भन्यो भने केपी ओलीले पनि खान्थे, त्यो देखेर खाएको भन्नुपर्ने भयो क्या। राँगा आयो, राँगा आयो, पहिले नै कुरा गरे रहेछ, पहिले नै कुरा गरिसकेका हुनाले केपी ओलीको समयमा कुरा गरे हो, केपी ओलीको समयमा कुरा गरेको हो कि यो नस्ल सुधारका कार्यक्रमहरूमा भारतले हामीलाई सहायता गरोस्, अनेक कुरामा, गाई पालन, भैँसी पालन, बाख्रा पालन, अरू विभिन्न कुरामा सहयोग गरोस्। हामीले यस सम्बन्धमा अरूसँग पनि कुरा गरेका छौँ नस्ल सुधारको सन्दर्भमा। हामी उही च्याख्रे गाई किर्ने भैँसी भन्छ नि, त्यसैमा बसिरहने होइन, हामी नयाँ ढङ्गले अगाडि लान चाहन्छौँ, खास गरी पशुपालनको क्षेत्रमा। मन्दिर जान भ्याइएन, तर कृषि विश्वविद्यालयमा गएर कृषिको आधुनिकीकरण कसरी गर्ने, त्यसपछि विभिन्न विश्वविद्यालयहरू, फरिदाबादको विश्वविद्यालयदेखि लिएर अनेक विश्वविद्यालयहरू, कृषिका विश्वविद्यालयहरूदेखि लिएर नयाँ टेक्नोलोजी के हुन सक्छ, नस्ल सुधारदेखि हाइब्रिड गर्नेदेखि लिएर कसरी हामी उत्पादन उत्पादकत्व कृषि क्षेत्रमा कसरी बढाउन सक्छौँ, देशभित्र पनि चर्चा गरियो र हाम्रा छिमेकीहरूसँग पनि चर्चा गरियो नस्ल सुधारको सन्दर्भमा। त्यसबेला मैले टोली पठाएको थिएँ कुराकानी गर्न ओर्न, अहिले राँगा प्रधानमन्त्रीजीले लिएर आउनुभयो, राम्रो भयो। मेरो काम पनि स्मरण गर्नुभयो नि कमसेकम, मेरो समयमा पनि गरेको थियो है भन्ने कुरा।